लोकदर्पण मिडियाको निर्वाचन विशेष दर्पण बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो लोकदर्पण र लोकदर्पण टिभी मार्फत र सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूबाट यो संवाद प्रसारण हुँदैछ। आज दर्पण बहसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमाले दार्चुलाको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार, पूर्व मन्त्री, पूर्व सांसद गणेश सिंह ठगुन्ना। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
चुनाव लागेको छ, तपाईँ दार्चुलाको राजनीतिमा झन्डै 3 दशकदेखि निर्वाचित र पराजित, कहिले सत्तापक्ष कहिले प्रतिपक्ष, दुवै अनुभव र जिम्मेवारीमा हुनुहुन्छ। दार्चुला जिल्लाबाट 2 पटक सांसद, एउटा संविधान सभा र एउटा प्रतिनिधि सभा र 6 महिना जति मन्त्रीको समेत जिम्मेवारी निर्वाह गर्नुभयो। लामो समयदेखि राजनीति गर्दै आइराख्नु भएको छ, फेरि पनि उम्मेदवारी दिनुभएको छ। दार्चुला जिल्लामा तपाईँको उम्मेदवारी अहिले के का लागि?
धन्यवाद। अब मेरो उम्मेदवारी व्यक्तिगत रूपमा भन्दा पनि हामीले अगाडि सारेको जुन विचार छ, जुन उद्देश्यका साथ हामी राजनीतिमा म लागेँ, 2045 सालमै 20 वर्षको उमेरमा म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा काठमाडौँमा सङ्गठित भएँ। त्यो बेला हामी निर्वाचन लड्नलाई, सांसद हुनलाई, किनकि पञ्चायती निरङ्कुश तन्त्र थियो, त्यस बेला उम्मेदवार हुनलाई, चुनाव लड्नलाई हामी राजनीतिमा लागेका होइनौँ। हामी यो देशमा निरङ्कुशताको अन्त्य, लोकतन्त्रको स्थापना, विकास र समृद्धिको यात्रा र देशलाई नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा लगायतका एजेन्डाहरू पूर्ति गर्न र समग्रमा देशलाई एउटा चाहिँ समानुपातिक विकास, समानुपातिक अवसर र समानुपातिक सबैको चाहिँ हरेक तहमा पहुँच स्थापना गर्नको लागि राजनीतिमा लागेको हुनाले ती कतिपय कुराहरू अझै पनि हाम्रा लक्ष्यहरू बाँकी छन्, ती गन्तव्य पुग्न हाम्रो बाँकी छ। समग्र राष्ट्रिय लक्ष्य नै बाँकी भएको हुनाले त्यसलाई टेवा पुर्याउनको लागि मेरो उम्मेदवारी आवश्यक छ भन्ने महसुस गरेर म उम्मेदवार भएको छु।
आज पनि दार्चुलाको समग्र जनजीविका, सामाजिक, आर्थिक, भौतिक पूर्वाधारको विकासका क्षेत्रमा धेरै समस्याहरू व्याप्त छन्। सुशासन भएन भनेर एउटा आन्दोलनको माहौल नै बनेको छ। बेरोजगारी र वैदेशिक रोजगारीको समस्या पनि बढ्दै गएको छ। यस्ता समस्या समाधान गर्न तपाईँसँग के योजना तथा एजेन्डाहरू छन्?
अब व्यक्तिगत एजेन्डाले सुशासनका मुद्दाहरू, राष्ट्रिय आकाङ्क्षाहरू पूर्ति हुन सक्दैनन्। एउटा राजनीतिक दलको विचार र सिद्धान्तबाट आधारित कार्यक्रम र विचारले मात्रै यी आकाङ्क्षाहरू पूर्ति हुन सक्छन्। हाम्रो पार्टी नेकपा एमाले अगाडि सारेको समृद्धि र विकासका जुन अभियानहरू छन्, जुन एउटा चाहनाहरू छन्, समृद्ध नेपाली र सुखी नेपाल बनाउने जुन हाम्रो लक्ष्य छ र अठोट छ, मुलुकलाई आत्मनिर्भर अर्थतन्त्र, मुलुकको आत्मनिर्भर अर्थतन्त्र बनाउने, उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्दै हामीले हाम्रो देशलाई एउटा चाहिँ विकसित राष्ट्रको रूपमा स्थापना गर्ने जुन एउटा लक्ष्य हाम्रो पार्टीले लिएको छ, तिनै कार्ययोजनाहरू मेरा कार्ययोजना पनि हुन्।
तपाईँले सत्तामा हुँदा वा दार्चुलाको प्रतिनिधित्व गरिरहँदा वा नीतिगत रूपमै पार्टीगत रूपमै भन्नुपर्दा तपाईँ आबद्ध नेकपा एमाले सत्तामा रहँदा दार्चुलाले केन्द्रबाट पाउने सेवा सुविधा, अधिकार, विकास निर्माणका योजना कार्यक्रमहरू के के पायो, के के कामहरू भएका छन्? अहिले जनताले नतिजा खोजिरहेका छन्, योजना र प्रतिबद्धता भन्दा पनि नतिजामा के काम भयो भनेर सोधिराखेका छन्, खोजिराखेका छन्। तपाईँको अगुवाईमा पहलमा भएका कामहरू के के हुन्?
मलाई लाग्छ हामी राजनीतिमा लागेदेखि नै दार्चुलाको समग्र विकासको लागि क्रियाशील थियौँ। त्यो मैले निर्वाचन जितेर मात्रै गर्ने, निर्वाचन हारेर नगर्ने भन्ने कुरा पनि छैन। म सांसदमा त 2064 सालमा उठेको, राजनीतिमा 2045 सालमा लागेको हो। झन्डै 20 वर्ष म पार्टी सङ्गठनमा क्रियाशील भएँ र 5 वर्ष त्यसबिचमा जिल्ला विकास समितिको सभापतिको रूपमा पनि म क्रियाशील, मैले त्यो जिम्मेवारी निर्वाह गरेँ। मलाई लाग्छ अब काम गर्ने र नगर्नेको त समाजमा प्रष्ट खाडल नै छ। केही नगर्ने मान्छेहरू चोखा बनेका छन्, समाजको लागि सिन्को नभाजेका व्यक्तिहरू स्वच्छ बनेका छन्। जो हामी लगातार आफ्नो जीवन यो जिल्लाको विकासको लागि हामीले खर्चेका छौँ, आफ्नो परिश्रममा लगानी गरेका छौँ र त्यसमा आलोचना र आरोप लाउने पनि पङ्क्ति छ जिल्लामा, त्यो हामीले पनि बुझेका छौँ। तर मलाई गर्व छ, मैले आफ्नो बचपन एउटा 20 वर्षको उमेर यो राजनीतिमा चाहिँ लगाए। एउटा चाहिँ अमृत साइन्स कलेजबाट बीएससी प्रथम श्रेणीमा मैले पास गरेर पनि मैले समाजसेवाको लागि आफ्नो जीवन अर्पण गरेर म आज यो ठाउँमा छु। मैले सुरुदेखि नै हाम्रो पार्टीको अगुवाईमा हामीले दार्चुला जिल्लाको समग्र विकासको लागि थुप्रै कामहरू गऱ्यौँ। 2054 सालमा जिल्ला विकास समिति सभापति भएपछि शिक्षाको क्षेत्रमा थुप्रो हामीले प्रगति त्यही बेला गऱ्यौँ। दार्चुला जस्तो विकट जिल्लामा क्याम्पस स्थापना गर्नेदेखि लिएर थुप्रै ठाउँमा आज जे जति छन् हामी गर्वका साथ भन्छौँ, म मात्रै होइन, मेरो टिम, हाम्रो साथीहरूको टिमले, त्यो बेलाका स्थानीय गाउँ विकास समिति र जिल्ला विकास समितिले आज स्थापना भएका 90% जति विद्यालयहरू हामीले स्थापना गरेका हौँ। चाहे मावि हुन्, चाहे +2 हुन्, तिनका भौतिक पूर्वाधारका कुरा, तिनलाई स्वीकृति गर्ने कुरा, तिनलाई चलाउने कुरा, शिक्षाको क्षेत्रमा हाम्रो नेकपा एमालेको पङ्क्तिको 100% योगदान छ, हामी दाबीका साथ भन्छ। शिक्षाको क्षेत्र, तत्कालमा पूर्वाधारका क्षेत्र, खानेपानीको क्षेत्र लगायतका कामहरू हामीले सुरुदेखि नै गर्दै आएका हौँ। अब मैले 2070मा चुनाव जितेपछि दार्चुला जिल्ला अत्यन्त योजनाविहीन जिल्ला थियो, कुनै पनि एउटा ठुलो कार्यक्रम थिएन। 1 करोडभन्दा अगाडिका त योजनै थिएनन्, 10 लाख 5 लाखका एउटा टुक्रे योजनाहरू थिए, कुनै पनि कार्यक्रमको चाहिँ विस्तृत योजना DPR तयार भएको थिएन, बहुवर्षीय कार्यक्रमहरू थिएनन्। यसरी विकासविहीन बनेको जिल्लामा मैले 70 सालदेखि नै, यद्यपि 70 र 74को कार्यकाल संविधान निर्माणको समय थियो, धेरै कामहरू हामीले संविधान निर्माणमै खर्च गऱ्यौँ र सरकार र राज्यको ध्यान पनि संविधान निर्माणमै थियो, तर पनि थुप्रै कामहरू त्यही बेलादेखि हामीले अगाडि बढायौँ। खास गरेर सडक नेटवर्क जोड्ने कुरा त्यो बेला हामीले ऐतिहासिक रूपमा चाहिँ सडक नेटवर्कका थुप्रै कार्यक्रमहरू हामीले अगाडि सार्यौँ। चाहे तिङ्कर सडकको कुरा होस्, चाहे अन्य रणनीतिक सडकका कुराहरू हुन्, यी सडकहरू कालोपत्रे गर्ने कुरा मेरै कार्यकालमा सुरु भयो। आज म तपाईँलाई भन्न चाहन्छु कि कतिपय ठाउँमा आज हाम्रा पूर्वाधारका कामहरू ठुला ठुला चलिरहेका छन्, त्यसका जग हामीले नै स्थापना गऱ्यौँ। तथ्यमै टेकेर भन्ने हो भने मैले चुनौतीका साथ भन्छु, मैले मन्त्री हुँदाखेरि मैले विशेष पहलमा, मलाई आज पनि गर्व छ, दार्चुला जिल्लाको सबभन्दा ठुलो 3 अर्ब 28-32 करोडको यो कालोपत्रे सडक आज चलिरहेको छ। त्यो त्यही बेला हामीले गरेर अगाडि बढेको कार्यक्रम हो। खास गरेर खलङ्गादेखि सुनसेरासम्मको 30 किलोमिटर र बेददेखि उकुसम्मको 10 किलोमिटर, 40 किलोमिटर कालोपत्रे सडक दार्चुला जिल्लामा बहुवर्षीय ठेका गराउने काम मैले आफ्नो जीवनको एकदम महत्त्वपूर्ण काम मानेको छु। तिङ्कर सडक जो विस्फोटकको अभावमा अड्किएको थियो, थुप्रै मेहनत, कमसेकम 3 वर्षको मेरो मेहनतले पार पाएको दिन म अत्यन्त खुसी भएको थिएँ। नेपाली सेनालाई सञ्चार सुम्पने काम ऐतिहासिक काम थियो। आज सीमामा नेपाली सेना छ। यद्यपि बजेट समयक्रमले थपघट भइरहेको छ, तर भविष्यमा यो सडक एउटा महत्त्वपूर्ण सडक बन्नेछ। त्यस सडकमा हामीले काम गरेका छौँ। म 70 सालपछि निर्वाचन जितेर जाँदाखेरि दुनियाँलाई थाहा छ, यो सुन्ने मान्छेलाई थाहा छ, तथ्यमा टेकेर बहस गर्दा म त्यसको जेसुकै भोग्न पनि तयार छु। यो बिटुले पारिबगढ सडक डिर्लिप कार्यक्रम जो जिल्ला विकास मार्फत सञ्चालित थियो र त्यो कार्यक्रम ल्याउनुको लागि मैले विशेष भूमिका खेलेको थिएँ जिल्ला विकास समितिमा, त्यस अन्तर्गत मात्रै त्यो सडक सञ्चालनमा थियो। पारिबगढको धरमघरबाट अगाडि त्यो सडक कटिङ भएको थिएन। 10 लाखको त्यो बेला त्योभन्दा अगाडिका सांसदहरूले हो कि कसले हो 10 लाखका ठेका लगाएका थिए, त्यो पनि त्यो भिरमा अड्केको थियो। मैले 15 करोडको ठेका बहुवर्षीय स्वीकृति गरेर मकरीघाटसम्म त्यो सडक पुग्यो। त्यसपछि अगाडि पनि अहिले म 79मा निर्वाचनमा पराजित भए तापनि पोहोर साल डेलिगेसन गएर त्यहाँका साथीहरूसहित प्रधानमन्त्री र भौतिक मन्त्रीलाई भेटेर 4 करोडको थप ठेका स्वीकृति गरेर अहिले बल्ल त्यहाँ काम भइरहेको छ। मैले त्यो सडकको लागि पनि काम गरेको छु। यद्यपि हामीले जनतामा सन्तुष्टि हुनु स्वाभाविक छ, जनताले प्रगति छिटो चाहेका छन्, तर अब हामीले आफ्नो सामर्थ्यले भएसम्मको आफ्नो काम गरिरहेका छौँ। ठुल्ठुला सडक बनिरहेका छन्, तपाईँ देखिरहनु भएको छ। 80-80 करोडका सडकहरू, बोरीगाउँदेखि बन्तली जोड्ने सडकहरू हेर्नुहोस्, तपोवनदेखि मुरै निम्ठा सिप्टी जोड्ने सडकहरू हेर्नुहोस्, थुप्रै कामहरू मैले अहिले यहाँ सबै सडकहरूको वास्तवमा मैले दाबीका गर्वका साथ भन्छु, कसैले डिबेट गराउनुहोस् मलाई अरू उम्मेदवारहरूसँग चाहिँ मैले कमसेकम 100 सडकहरूको नाम दिन सक्छु। हरेक सडकमा मेरो आफ्नो चाहिँ पसिना बगेको छ, हरेक सडक मैले उ गरेको छु। आज कतिपय ठाउँमा क्वेसन उठेको छ, नागुमा गाडी पुगेन, त्यहाँका जनता असन्तुष्ट छन्, मतदान नगर्ने कुरा पनि गरेका छन्, तर नागुमा पुगेन त्यो आफ्नो ठाउँमा होला, तर दल्लेकबाट चाहिँ आज जहाँसम्म पनि पुगेको छ त्यो सडक सञ्चालन गर्ने कुरा, त्यसको नामाकरण गर्ने कुरा र बजेट हाल्ने कुरा त मैले गरेको हो। यसबाहेक पनि थुप्रै कामहरू भौतिक पूर्वाधारको क्षेत्रमा दार्चुला जिल्लामा ठुलो काम भएको छ। खानेपानीको क्षेत्रमा तपाईँ 77-78 को रेड बुक हेर्नुहोस्, मैले सबै मिडियाहरूलाई पनि भन्न चाहन्छु तपाईँ मार्फत, 77-78, 76-77 को तपाईँ रेड बुक हेर्नुहोस्, केन्द्रीय सङ्घीय रेड बुक, त्यो बेला केन्द्रबाटको खानेपानीको, अनि 75, 74, 75 को पनि हेर्नुहोस्। हरेक जिल्लाभन्दा दार्चुला जिल्लाको खानेपानी योजना बढी छन्। त्यो सङ्घीय बजेट हेर्दा 74-75 को हेर्दा हुन्छ, 75-76 को हेर्दा हुन्छ, 73-74 को हेर्दा हुन्छ। अनि यसमा हामीले थुप्रै ठाउँमा खानेपानीका योजनाहरू, मैले खानेपानीको समस्या पहाडमा देखेपछि खानेपानी योजनामा फोकस गर्नुपर्छ भनेर मेरो ध्यान प्रत्येक दिन खानेपानी मन्त्रालयमा गएर खानेपानी योजना स्वीकृति गराउने, खानेपानी योजनामा स्किमहरू राख्ने, सयौँ खानेपानीका योजनाहरू मेरो कार्यकालमा त्यो सम्पन्न भएका छन्। कतिपय मूल नभएका ठाउँमा लिफ्टिङ खानेपानीहरू सञ्चालन भएका छन्। यद्यपि कतिपय ठाउँमा लिफ्टिङ मोटरहरू बिग्रेर बन्द पनि होलान्, विपक्षीहरूले त्यो बन्द भएको फोटा पनि पेस गरिरहेछन्। धारामा पानी नआएको कुरा कुनै दिन हुनसक्छ, त्यो धारामा पानीसम्म ल्याउने जिम्मेवारी कुनै एउटा व्यक्तिको हुँदैन, अरू दलको पनि हो, अरू पार्टीको पनि हो, व्यक्तिको पनि हो। दैव प्रकोपसँगबाट क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माण गर्ने जिम्मेवारी अरूको पनि हो, जितेका सांसदहरूको, जनप्रतिनिधिहरूको पनि हो। तर मलाई एउटा के भन्न चाहन्छु भने मलाई गर्व छ, देथरी जस्तो ठाउँमा, दोबाटा जस्तो ठाउँमा, बन्तली जस्तो ठाउँमा, तपाईँको काँडापारी जस्तो ठाउँमा, त्यसपछि तपाईँको यो कुणी जस्तो ठाउँमा, जहाँको लागि खानेपानी भनेको एउटा कल्पना थियो, दन्त्यकथा थियो। 48देखि अरू सांसदहरूले भाषणमा भनिरहन्थे कुणीमा खानेपानी पुर्याउँछौँ। यद्यपि 51 सालमा स्वर्गीय कमरेड प्रेमसिंह धामीले खानेपानी पुर्याउनु भएको थियो मूलबाट, तर मूलमै पानी कम भएको हुनाले त्यत्रो वृहत जनतालाई पानी पुगेन। हामीले चमेलियाको पानीलाई चाहिँ अहिले कुणीमा पुर्याउन सफल भएका छौँ। केही धाराहरूमा पानी पुगेको पनि छ र केही धाराहरूमा अझै त्यहाँको व्यवस्थापन गर्नु जरुरी छ। खानेपानीको क्षेत्रमा पनि हामीले व्यापक काम गरेका छौँ। पुल पुलेसाको क्षेत्रमा यो तुइन उन्मूलनको कार्यक्रममा मैले सदनमा त्यो कुरालाई विशेष रूपमा चाहिँ उठाएँ। हाम्रो तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले त्यसलाई कार्यक्रममा समावेश गर्नुभयो, यो सरकारकै कार्यक्रममा समावेश गर्नुभयो। र दार्चुला जिल्लामा, दार्चुला मात्रै यस्तो जिल्ला हो जहाँ चाहिँ कमसेकम दुई देशको बिचमा त्यत्रो पुलहरू बनेका छन्। लालीमा पुल बन्यो, तपाईँ बाँकुमा पुल बन्यो, तपाईँको बडुगाउँमा पुल बन्यो, तिग्रममा पुल बन्यो, मलघट्टेमा पुल बन्यो, मालमा पुल बन्यो। म भारत भ्रमणमा पनि म त्यो टोलीमा सांसदको हिसाबले म थिएँ। हामीले दिल्लीमा प्रधानमन्त्रीहरूको बिचको वार्तामा पनि त्यो कुरा उठ्यो। उत्तर प्रदेश उत्तराखण्डको मुख्यमन्त्री त्रिवेन्द्र रावतसँग पनि त्यो टोलीमा म थिएँ। त्यहाँ पनि हाम्रो कुराकानी भएर त्यो पुलहरूको बारेमा एग्रिमेन्ट भयो। आज सुर्काणामा पक्की पुल बनिरहेको छ। यद्यपि त्यसमा अरू साथीहरूले पनि कुरा उठाएका होलान्, संसदमा बोले होलान्, तर त्यसलाई निर्णायक रूपमा त्यसलाई टुङ्ग्याउने उसमा चाहिँ मेरो कार्यकालमा महत्त्वपूर्ण पुलको क्षेत्रमा पनि काम भएको छ। सबभन्दा ठुलो काम आज म निर्वाचित हुनुभन्दा पहिले जिल्लामा विद्युतीकरणमा बजेट 20 लाख 30 लाख थियो, 10 पोल 20 पोल गाउँमा जान्थे, त्यसमा पनि राजनीतिकरण हुन्थ्यो। ल यो पार्टीमा भोट दिएपछि बिजुली दिन्छ भन्ने कुरा हुन्थ्यो, त्यसलाई अन्त भएको छ। पूर्ण दार्चुला विद्युतीकरण आयोजना 1 अरब 28 करोडको स्वीकृति जुन भएको छ, आज अपी हिमालमा पनि विद्युतीकरण भइरहेको छ, ब्यासमा पनि भइरहेको छ, गाउँठाउँमा भइरहेको छ। ठुलो स्केलमा विद्युतीकरण दार्चुला जिल्लामा भएर झन्डै हामी अब पूर्ण विद्युतीकरणको चरणमा पुगेका छौँ। त्यो मेरो कार्यकालको र मलाई अत्यन्त गर्व लाग्ने मैले त्यो महसुस गरेको छु। सञ्चारको क्षेत्रमा ठुलो प्रगति भएको छ। अपी हिमालमा टावर थिएनन्, चाहे तपाईँको पाथा गाजिरको कुरा होस्, चाहे ब्यास साङ्ग्रुको कुरा होस्, यो हरेक ठाउँमा चाहिँ म निर्वाचित हुनुभन्दा अगाडि दल्लेखमा टावर थिएन, तपाईँको धुलीगढामा टावर थिएन, तपोवनको बचकोटमा टावर थिएन, सितोलामा टावर थिएन। यी थुप्रै दुर्गम लेकमका थुप्रै भेगमा स्तरोन्नति हुने, थप टावर निर्माण गर्ने, कमसेकम चाहिँ 2 देखि 3 दर्जन ठाउँमा चाहिँ थप सञ्चारका टावरहरू बनाउने र त्यसले चाहिँ सञ्चार सुविधा नेटवर्क हामीले बनाउने काम गऱ्यौँ। अब दार्चुलाको भूगोलै डाँडै डाँडा छ, एउटा टावरले सामने बनाए पनि खोजमा लाग्दैन, 100% त ठाउँमा नपुग्या होला त्यो भौगोलिक बनावटले, तर पनि म्याक्सिमम् ठाउँमा सञ्चारको सुविधा हामीले पुर्याएका छौँ। यसबाहेक थुप्रै अरू कामहरू पनि हामीले गरेका छौँ। पक्की पुलहरू पनि थुप्रै ठाउँमा हामीले काम गरेका छौँ। अब महाकाली कोरिडोरको यो उकुदेखि तपाईँ कुणी बिचको खण्ड जुन थियो तल धन्थलासँगको खण्ड, त्यहाँ झन्डै 80 करोडको हामीले बहुवशीय ठेका स्वीकृति, ट्रेक कटिङको काम त्यो अत्यन्त महत्त्वपूर्ण काम हामीले त्यहाँ पनि सुरु गरेका थियौँ।
मेरो निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत 60 करोडको बजेट मैले बिटुलेदेखि लटिनाथसम्मको कालोपत्रे सडक र देथला खार सडकको बिचमा कालोपत्रे कार्यक्रममा पनि मैले विनियोजन गरेर त्यहाँ पनि काम भइरहेको अवस्था छ। थुप्रै कामहरू अगाडि बढिरहेका छन्। यस कामहरू, यी विकासका निर्माणका कामहरू मेरो कार्यकालमा उल्लेखनीय ढङ्गले अगाडि बढेको छ। गोगलेश्वर एयरपोर्ट मेरो लक्ष्य थियो, मेरा एक दुईवटा कामहरू अधुरा रहेका छन्। मेरो लक्ष्य थियो गोगलेश्वर एयरपोर्टमा प्लेन चढ्न पाउन् दार्चुलाका बासिन्दाहरू। काठमाडौँको प्लेनलाई धनगढीमा कनेक्टिङ फ्लाइट बनाएर चाहिँ त्यहीँबाट सोझै गोक्लेमा एकै दिनमा आउन सकुन् भन्ने मेरो लक्ष्य थियो। धेरै प्रयास गरेँ। सुरुका 2-3 वर्षहरू गोगलेश्वर एयरपोर्टको नजिक बनेका अग्ला भवनहरू र पुलको कारणले फिजिबिलिटीमा फेल भएर त्यहाँ रोकियो। मैले धेरै मेहनत गरेर पुनः 2-3 पटक टिम पठाएर त्यहाँ 5 मिटर फ्लाइ त्यसलाई फिल गरेर अग्लो बनाएर फेरि बनाउने 50 करोडको स्वीकृति गराएँ। पहिलो चरणको ठेका पनि भयो, तर दुर्भाग्यवश म पनि निर्वाचन हारेँ, सरकार पनि बदलियो। पछाडिका सरकार र जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ ओझेलमा पारे, त्यो अधुरो रहेको छ। त्यो कामलाई हामीले पुरा गर्नुपर्नेछ। र धेरै प्रयास गर्दा गर्दै पनि मलाई अत्यन्त ग्लानि भइरहेको कुरा र नसकेको कुरामा पनि मलाई फिल भएको छ। मेरो जिन्दगीमा मैले गर्न खोज्दा खोज्दै पनि कतिपय के कारणले त्यहाँ बजेट किताबमा, रातो किताबमा राख्दा राख्दै पनि त्यो कार्यान्वयनको चरणमा चाहिँ मिस भएको छ। चमेलिया नदीको धनथलामा चाहिँ पुल बनाउने कुरा चाहिँ मेरो धेरै प्रयास असफल पनि भएको छ। त्यसमा मलाई ग्लानि पनि भएको छ, कमजोरी भएको छ। मेरो आगामी जीवनमा, आगामी दिनमा मैले यो कामलाई कुनै पनि हालतमा राजनीतिमा रहे पनि नरहे पनि, चुनाव जिते पनि हारे पनि मेरो पहिलो काम हुने कुराको पनि मैले विश्वास दिलाउन चाहन्छु। म सिङ्गो दार्चुला जिल्लाको एउटा विकास गर्दै, खास गरेर तिङ्कर नाकालाई, त्यो व्यापारिक नाका, कैलाश मानसरोवर रुट जाने किसिमको एउटा नाका बनाउनको लागि म पहिलेदेखि नै लागेको छु। अध्यागमन कार्यालय स्वीकृति मेरै पहलमा भएको, मैले नै धेरै वर्ष अगाडिदेखि नै यसमा पहल गर्दै आइरहेको छु। यसलाई आगामी दिनमा लागू गर्दै तिङ्कर नाकाबाट चाहिँ लाखौँ नेपाली र भारतीय हिन्दूहरूलाई मानसरोवर यात्रा गराउन सक्यौँ भने दार्चुला जिल्लाको समृद्धि, यहाँको व्यवसाय, होटल व्यवसाय, यहाँका मान्छेहरूले रोजगारी पाउने सम्भावना छ। यसबाहेक पनि पर्यटकीय क्षेत्रहरूको लागि खास गरेर दार्चुला ताप्लेजुङ ग्रेट हिमालयन ट्रेलको अवधारणा मैले ल्याएको, त्यसले नेपाल सरकारले त्यसलाई ओन पनि गरेको छ र अहिले ताप्लेजुङको पोर्सनमा, बिचको हिमाली पोर्सनमा र दार्चुला जिल्लाको पनि अपी हिमालको तपाईँको अपी बेस क्याम्प एरियातिर त्यहाँतिर पदमार्गका कामहरू सञ्चालन छन्। त्यसैको कडी हो। आगामी दिनमा यसलाई हामीले माथि माथि हिमालय हिमालमा दार्चुला टु ताप्लेजुङ एउटा पर्यटकीय ट्रेल बनाउन सक्यौँ भने त्यो क्षेत्रका जनताहरूको पनि एउटा जीविकोपार्जन सुधार हुन सक्छ। यी थुप्रै विकास निर्माणका कामहरू हामीले अगाडि बढाएका छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत जो पछि राजसभाको शिक्षा मन्त्री सुमना श्रेष्ठले कटौती गरेर दुर्गम भेगका विद्यालयहरूको निर्माण कार्य अवरुद्ध गरिदिएको छ, तर हाम्रो पालामा हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कमसेकम 100 भन्दा बढी विद्यालय भवनहरू यो जिल्लामा बनाएका छौँ। राम्रा राम्रा भवन बनेका छन् अनि ती भवनहरूको कन्टिन्युटी आगामी दिनमा मैले निर्वाचन जितेपछि म अगाडि बढाउने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र समग्र दार्चुला जिल्लाको विकास निर्माणको सवालमा, समग्र दार्चुला जिल्लाको समृद्धिको सवालमा मैले जनताहरूको बिचमा कतिपय कामहरू गर्न सकेका कामहरू पनि राखेँ, कति अधुरा कामहरू पनि छन्। ती कुराहरूलाई पुरा गर्दै हामीले सिङ्गो राष्ट्रलाई नै एउटा समृद्ध राष्ट्र बनाउने जुन नेकपा एमालेको महाअभियान छ त्यसलाई दार्चुला जिल्लाको तर्फबाट पनि सपोर्ट होस् भन्ने मैले आशा र अपेक्षा पनि राखेको छु।
हुन्छ, केही सटिकमा टेक क्वेसन जस्तै मैले यहाँले भनेका कुराहरूमा चाहिँ थप स्पष्टता चाहेँ। जस्तो दुमलिङमा पुल अझै पनि आवश्यक छ, महाकालीका कतिपय ठाउँमा पुल लाग्यो आवश्यक ठाउँहरूमा, मालमा जयसिंह धामीको सशस्त्रबाट हत्या भयो भन्ने एउटा रहस्यमय ढङ्गले मृत्यु पनि भयो, त्यो ठाउँमा अझै पनि पुलको समस्या छ भन्ने छ, त्यसमा यहाँहरूको पहल कदमी किन हुन सकेन?
हाम्रो पहल भएको, नेपाल सरकारको पनि पहल भएको, त्यो नेपाल सरकारको पहलको डकुमेन्ट मसँग छ। कसैले चाहियो भने म वाट्सएपमा, भोलि फेसबुकमा पनि त्यो दिन सक्छु। मसँग फरेन मिनिस्ट्रीबाट इन्डियन एम्बेसीलाई दिएको, इन्डियन एम्बेसीबाट आएका रिपोर्टहरू सबै छन्। त्यो नेपालको पाटोबाट पहल होइन, इन्डियन पाटोबाट चाहिँ स्वीकृति भएन। उनीहरूको सेक्युरिटीको आधारले उनीहरूले स्वीकृति गर्न सकेन भन्ने किसिमको उनीहरूको रिपोर्टिङ छ। त्यो डकुमेन्ट मसँग छ। अहिले पनि हामीले नेपाल सरकारले पहल गरिरहेको छ। भारत सरकारले स्वीकृति दिएपछि त्यो लागू हुन्छ। जबसम्म भारत सरकारले स्वीकृति दिएन, हाम्रो देशले, मैले चाहेर, सांसदले चाहेर पनि सम्भव छैन, नेपालको प्रधानमन्त्रीले चाहेर पनि सम्भव छैन। यसको लागि नेपाल सरकारको पहल पर्याप्त भइरहेको छ। भोलि पनि हामी गर्छौँ।
तर भारत सरकारबाट जब स्वीकृति प्राप्त हुन्छ तब त्यो कार्यान्वयन हुन्छ। हाम्रो तर्फबाट दुमलिङ पुल एक नम्बर प्रायोरिटीको पुल थियो।
तिङ्कर सडक सामरिक महत्त्वको छ, यहाँले पृष्ठभूमिमा पनि धेरै कुरा राख्नुभयो, तर बजेट लज्जास्पद ढङ्गले आयो यो चालु आर्थिक वर्षमै कार्यान्वयन गर्नका लागि पनि। यद्यपि बजेट विनियोजनको बेला तपाईँ प्रतिनिधि नहुँदा पनि सत्तामा नेकपा एमाले पनि थियो, दार्चुलाबाट नेपाली कङ्ग्रेसका नेता वीरेन्द्र बडु प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। त्यसरी बजेट आउँदाखेरि आफ्नै पार्टीको प्रधानमन्त्री हुँदाखेरि बजेट थप्नका लागि किन प्रयास गर्नु भएन वा प्रयास किन पुगेन?
प्रयास भएको बजेट कम छ नेपालको हाम्रो बजेटको सीमित स्रोत छ, त्यो प्रयास हुँदैमा सबै ठाउँमा पुग्दैन। जनप्रतिनिधि जसले जति त्यहाँ प्रयास गर्यो त्यहाँ बढी बजेट जाने त यो विडम्बना भनौँ, राम्रो नराम्रो जे पनि हो, यथार्थता हो। त्यसको लागि प्रयास हुँदैमा पर्याप्त बजेट आउँदैन। पहुँचको आधार हुन्छ, सक्रियताको आधार हुन्छ। म मन्त्री हुँदाखेरि यसै तिङ्कर सडकमा सेनाले जबकि 14 करोड मागेको थियो, 22 करोड 50 लाख आएकै हो नि त सेनालाई मात्रै। तिङ्कर सडकमा त कोरिडोरमा त 1 अरब 3 करोड अरब नागेकै हो नि त। त्यो इतिहास हामीले भुल्न सक्छौँ र त्यो कोरिडोरमा अरबको सङ्ख्या नाग्या त्यो बेलाको इतिहास मैले पहल नगरेर हुने कुरा थिएन। अब पछि घटेको छ। त्यसको लागि त सम्बन्धित जनप्रतिनिधि जिम्मेवार हुनुपर्छ। यदि जनप्रतिनिधि जिम्मेवार नहुने सरकारले गर्ने हो भने त चुनाव किन लड्नु पर्यो? भोलि जो सरकार आउँछ उसले गरिहाल्छ। जनताले निर्वाचनमा मत दिने भनेको आफ्नो क्षेत्रको जनप्रतिनिधिले केन्द्रमा गएर चाहिँ प्रयास गरोस्, केन्द्रमा गएर सक्रिय होस्, पहल गरोस् र आफ्नो क्षेत्रमा विकासको लागि बजेट विनियोजन गरोस् भनेर चुनाव जिताउने हो नि त। अनि निर्वाचनमा जितेको व्यक्तिले केही नगर्ने अनि सरकारले गरिदिएन भनेर अनि अरूलाई दोष लाउने कुराको कुनै अर्थ छैन। मैले आफ्नो प्रतिनिधित्वकालमा यो सडकमा बजेट बढाएकै छु। जब 79मा पराजय भएपछि यो अधोगतिमा गयो र यो बजेट कटौतीमा गयो। मलाई विश्वास छ अब आगामी दिनमा दार्चुलाका जनताहरूको माया र ममताले हामीले एउटा आधार पायौँ, सपोर्ट पायौँ भने जेठको बजेटमा फेरि यो तिङ्कर सडकले अरब नाग्ने सीमामा हामी पुग्छौँ।
जस्तो धनतला पुलको विषय यहाँले भनिसक्नुभयो, ऐरीछना धनथला सडक पनि लेकम गाउँपालिकाको मध्य भाग हुँदै जिल्ला सदरमुकाम जोड्ने एउटा त्यो क्षेत्रको महत्त्वपूर्ण सडक हो। उक्त सडकमा अहिले प्रदेश सरकार अन्तर्गत सञ्चालित छ, तर 25 लाख मात्रै बजेट छ। प्रदेशमा पनि अब पार्टीको सन्दर्भ जोड्दाखेरि नेकपा एमाले पनि सरकारमा साझेदार छ र लेकम क्षेत्रकै सेरा पुल पनि आवश्यक छ भनेर विगतदेखि माग उठ्दै आएको सम्बोधन हुन नसकेको छ। यो विषयमा तपाईँको प्रतिबद्धता?
र तपाईँले ठिक भन्नुभयो, अहिलेसम्म धनथला सडकको नामाकरणै गर्ने व्यक्ति म हो। त्यो केन्द्रमा सङ्घमा हो त्यो सडक, पछि त्यो हस्तान्तरण भएको सडक हो। सुरुमा 3 करोड बजेट विनियोजन गरेर ठेक्का गराएको मैले हो, मैले प्रत्यक्ष रूपमा। अब त्यो सुरुमा मैले मात्रै गरेको, त्यो केन्द्रमा सङ्घबाट गरेको।
लेकममा सुरु भएकै सडक त्यो मात्रै हो सुरुमा।
पछि सङ्घीयता भयो 74मा, त्यस भएपछि ती सडकहरू प्रदेश हस्तान्तरण भए। प्रदेश हस्तान्तरण भएपछि त्यो ओझेलमा पर्यो र अहिले पछिल्लो अवस्थामा त 20-25 लाख पर्ने कारण भनेको प्रदेशको संरचना हो, त्यहाँका जनप्रतिनिधि हुन्, त्यहाँका सांसदहरू हुन्, सांसद कोषका बजेटहरू टुक्रे योजनामा कार्यकर्ता पाल्ने कुरामा लगानी गर्ने, कमिसनमा योजनाहरू बाँड्ने, त्यस किसिमको प्रवृत्तिले यी ठुला आयोजनाहरू ओझेलमा परेका छन्। त्यस किसिमको जिम्मेवारी यो क्षेत्रबाट जित्ने प्रदेशका सांसदहरूले लिनुपर्छ, त्यस बेलाका सङ्घीय सांसदहरूले लिनुपर्छ। हामीले आफूले बाहिरबाट चाहिँ गर्ने कुरा, एउटा प्रेसर गर्ने कुरा त हामी प्रयासमै थियौँ, तर बाहिरको प्रेसले मात्रै पुग्दैन। संसदमा बजेट बनाउने ठाउँमा जो हुनुहुन्छ, बजेटमा छलफल गर्ने ठाउँमा जो हुनुहुन्छ, बजेटमा चाहिँ सुझाव दिने ठाउँमा जो हुनुहुन्छ, उनीहरूले गरेन भने बाहिर बसेका मान्छेले सरकार छ भन्दैमा चाहिँ सबै कुराहरू लागू गर्न सकिँदैन।
कतिपय खानेपानी योजनाहरू टेकअप भएको कुरा, कतिपय सम्पन्न पनि भइसकेको कुरा यथार्थ छ, तर ठुला जुन एकदमै महत्त्वपूर्ण आयोजनाका रूपमा अगाडि बढेका योजनाहरू अहिले पनि सम्पन्न हुन सकिराखेका छैनन् कि प्राविधिक समस्याहरू पनि आइराखेको सन्दर्भ छ। लेकमको चमेलिया विरत जुन कुणी कुस्काना क्षेत्रलाई लक्षित गरेर सञ्चालन भएको खानेपानी, मालिकार्जुनको पनि नुहालीपानी लगायतका क्षेत्रमा सञ्चालन भएको खानेपानी जुन यो उद्देश्यले सञ्चालन भए, सुरुवात भए, त्यसरी सम्पन्न हुन सकेनन् भन्ने छ। त्यसमा यहाँको केही योजना छ त्यसलाई सम्पन्न गर्ने र सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने?
लेकमको त तपाईँले म हिजो मात्रै बिहान त्यसको मैले तल त्यसको प्लान्ट आफैले हेरेर आएँ, पम्पिङ पानी पनि मैले हेरेर आएँ, पम्पिङ भइरहेछ। एउटा फ्युज गएको हुनाले माथिल्लो टुप्पोमा एक दुई दिनमा पानी पुग्छ, केही धाराहरूमा पानी चलि पनि रहेछन्, त्यसमा खासै ठुलो समस्या छैन। एउटा दिगोपन गर्नको लागि थप एउटा चाहिँ ट्रान्सफर्मर थप्नुपर्ने अवस्था रहेछ, त्यसलाई विद्युतीकरण प्राधिकरणसँग कोअर्डिनेसन गरेर गर्न सकिन्छ। थोरै स्थानीय उपभोक्ता समिति र पालिकाले धाराहरूमा टुटी लाउने र धाराहरूलाई व्यवस्थित गर्ने काम मात्रै बाँकी रहेछ, अरू धेरै ठुलो समस्या छैन, त्यो त सञ्चालन हुने अवस्थामा छ। मैले हिजो मात्रै त्यो अनुगमन गरेर आएँ। अब नवालपानी लगायतका ठाउँहरूमा लिफ्टिङ पम्पहरूमा चट्याङ पर्ने सम्भावना हुँदो रहेछ, त्यो चाहिँ बिग्रने, चट्याङ परेर चाहिँ हमेसा प्रत्येक वर्ष बिग्रिने र त्यो लिफ्टिङ पम्पहरू महँगो हुने, 6-7 लाख पर्ने, विदेशबाट मगाउनु पर्ने केही प्राविधिक समस्या छन् यसको दिगोपनमा, तिनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा मेरो आगामी यदि कार्यकाल दार्चुलाका जनताहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भयो भने मैले त्यसलाई दिगोपन गर्ने कुरामा चाहिँ मेरो विशेष कार्ययोजना हुनेछ। उपभोक्ताहरूलाई मार नपर्ने किसिमले राज्यले नै अथवा चाहिँ स्थानीय तहले नै यी योजनाहरूलाई एउटा चाहिँ अपनत्व लिने, त्यसलाई चाहिँ तत्काल त्यसको चाहिँ सुचारू गर्ने, खानेपानी सुचारू गर्ने किसिमको एउटा मेकानिजम बनाउने कुरामा मेरो जोड रहनेछ।
सडकको लामो सन्दर्भमा यहाँले व्याख्या नै गर्नुभयो जिल्लाभरिको लगभग धेरै सडक सञ्जालको विषयमा। नागुको विषय यहाँ अपडेट नै भइसक्नु भएको रहेछ, मैले सोध्ने सूचीमा राखेको थिएँ। अपि हिमाल जोड्ने सडक पनि सुरुवात भएको, विभिन्न चरणमा पहल प्रयास भएका कुराहरू जोडिरहँदाखेरि एउटा कुरा तपाईँलाई स्मरण होला, 74 सालकै निर्वाचनमा पनि तपाईँले अर्कोचोटि आउँदाखेरि गाडी चढेर आउने सदरमुकामसम्म खण्डेश्वरीसम्म भनेर पनि प्रतिबद्धता जनाउनु भएको थियो। अरू राजनीतिक दलहरूले पनि सडक पुर्याउँछौँ 1 वर्ष 2 वर्ष भनेर अनेकन प्रतिबद्धताहरू गरेको विषय छ। अहिलेसम्म पनि दार्चुलाको 9 पालिका मध्ये अपि हिमालको केन्द्रमा मात्रै सडक सञ्जाल पुग्न सकेको छैन, सडक मार्ग पुग्न सकेको छैन। यसमा केही कमजोरी भएको महसुस गर्नुहुन्छ वा के कारणले पुग्न सकेन, कहिलेसम्म पुग्ला, अपिवासीले कहिले मोटर चढ्न पाउँछन् गाउँबाटै?
ठिक हो तपाईँले भनेको कुरा। हामी कुनै एउटा योजना बनाउँछौँ, चाहना राख्छौँ, त्यसमा लाग्छौँ पनि। म मेरो हकमा अरूले कुरा गर्छन्, प्रयास पनि गर्दैनन् र कतिपय प्रयासहरू गर्दाखेरि हामीले भनेको समय सीमाभित्र विभिन्न कारणले त्यो सम्भव पनि नहुन सक्छ, त्यसमा केही ढिलासुस्ती पनि भएको होला। त्यो भनेको कुराको समयमा हामीले नगरे पनि त्यो प्रयासबाट म कहिले पनि विमुख भएन, निरन्तर लागिरहेको छु र अहिले पनि त्यो सडकलाई चाहिँ कसरी पुर्याउन सकिन्छ भनेर म निरन्तर फलोअपमा छु, पोहोर सालदेखि अहिलेसम्म पनि। र अब अहिले त्यो अन्तिम अन्तिम पोजिसनमा पुगेको, चट्टानी भूभाग सिचल्ने सिचल्ने क्रममा छ, छिट्टै अपि हिमालमा पुग्छ। मैले भनेको समय सीमामा पुगेन, त्यो त अब कतिपय कुराहरू सबै कुराहरू 100% हामीले भनेकै समयमा हुन सक्दैनन्, कानुनी जटिलता छ, बजेटको अभाव छ, विस्फोटक पदार्थ नेपालसँग छैन, भारतले विस्फोटक पदार्थ भनेको जति दिँदैन, नेपाली सेनाले विस्फोटक पदार्थ उपलब्ध गराउँदैनन्। सबै कुराहरू हामीले भने जति समयभित्रै नभए पनि त्यो प्रक्रियामा हामी प्रगतिमा छौँ, अगाडि बढिरहेका छौँ। त्यसमा अब जे भए तापनि हामी निरन्तर रूपमा लागिरहेका छौँ। समयक्रम के तलमाथि परे तापनि हामी आफ्नो प्रतिबद्धता, म आफ्नो प्रतिबद्धता पुरा गर्न निरन्तर लागिरहेको छु।
70 सालदेखिकै घोषणापत्रमा हो जस्तो लाग्छ जिल्लाको स्वास्थ्य सेवा सुधारका कुरा र एम्बुलेन्स, त्यति बेला गाविसको संरचना हुँदाखेरि गाविसहरूमा कम्तीमा एम्बुलेन्स सेवा सञ्चालन गर्ने प्रतिबद्धता पनि थियो यहाँको। अहिले पनि स्वास्थ्यमा जुन जिल्ला अस्पतालमा निर्माण भइरहेको 50 शैय्याको अस्पताल भवन निर्माण कार्य अल्पत्र अवस्थामै छ।
50।
गोकुलेश्वर जुन दार्चुला र बैतडीको सीमा क्षेत्र हो, सेवा क्षेत्रका हिसाबले ठुलो एरिया त्यो क्षेत्रमा लाभान्वित हुने स्थिति थियो, तर स्वास्थ्य अवस्था नाजुक छ त्यो क्षेत्रमा पनि। यद्यपि पालिका पालिकामा स्वास्थ्यका क्षेत्रमा केही आधारभूत अस्पतालहरू निर्माण पनि भएका छन्। स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि के के कुरा, के के प्रयास भए, के के प्रयासहरू अधुरा छन् वा चुक्नु भएको छ के कुराहरू गर्नका लागि, र आगामी दिनमा के चाहिँ गर्नुपर्नेछ जिल्लाको स्वास्थ्य क्षेत्रको सुधारका लागि?
म आफू व्यक्तिगत रूपमा मलाई चुकेको महसुस छैन, तर राज्यका विभिन्न निकायहरू संरचनाहरूले काम नगर्दाखेरि कतिपय सेवा सुविधाहरू जनताले भने जस्तो प्राप्त भएको नहुन सक्छ। मैले त सुरुमै गोकुलेश्वर क्षेत्रमा झन्डै 50 शैय्याको अस्पताल स्वीकृतिको लागि चाहिँ स्वीकृति गराएर निर्माणको लागि चाहिँ तल स्थानीय तहमा जग्गा खोज्ने प्रक्रिया अगाडि बढाएको थिएँ। त्योभन्दा अगाडि 79 भन्दा अगाडिको स्थानीय सरकारले त्यो अवसर गुमायो, जग्गा उपलब्ध गराएन। 2-3 ठाउँबाट खोज्दा पनि जग्गा उपलब्ध गराउन नसक्दाखेरि त्यहाँ गोकुलेश्वर क्षेत्रमा 50 शैय्या अस्पतालको एउटा अवसर 74 देखि 79 सम्मको तत्कालीन नगरपालिकाको नेतृत्वले त्यसलाई विवादित बनाएर त्यसलाई के भन्नु ल्याप्से गरायो, फ्रिज भयो त्यो। त्यसपछि मैले दार्चुला जिल्ला अस्पताललाई 50 शैय्याको बनाउनको लागि निकै मेहनत गरेँ।
यो महाकाली नदीको तीरको कमसेकम 50 मिटरभित्र सहरी विकासको मापदण्डले भवन बनाउन नमिल्ने, हाम्रो सदरमुकाममा 50 मिटरभन्दा भित्र कतै ठाउँ नभएको, झन् गल्फैमा त हुने सम्भावनै भएन, अरू ठाउँमा जग्गा किन्दाखेरि समस्या हुने, कानुन र नियमको अवरोधका बीच पनि म सङ्घीय मामला मन्त्री हुँदाखेरि स्वास्थ्य विभागका महानिर्देशकलाई यहाँ पठाएर, सहरी विभागका महानिर्देशकलाई दार्चुला पठाएर यहाँ जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय गराएर जबरजस्ती त्यो मैले स्वीकृति गराएर 50 सयको भवन निर्माण स्वीकृति गराएर निर्माणाधीन छ। अब ठेकदारको केही कमी कमजोरी लापरवाहीका कारणले त्यसले समयमा गति लिन सकेका छैन, तर पनि ताकेता हामीले गरिरहेका छौँ। कमजोरी निर्माण व्यवसायले गरिरहेको कुराले अलिकति त्यो प्रगति कम देखिएको छ, तर पनि त्यो भवन निर्माण भइरहेको छ। दरबन्दीहरूको व्यवस्थापन कतिपय पहिले पनि भएको थियो, कतिपय अहिले प्रदेश सरकारले पनि गरिरहेको छ। मेरै पहलमा अक्सिजन प्लान्ट स्थापना भएको छ दार्चुला जिल्लामा, तपाईँहरूलाई देखिरहनु भएको छ। र मैले समय समयमा आफूले गर्न सक्ने कुरा स्वास्थ्य क्षेत्रको लागि स्वास्थ्य सेवा विभाग, आपूर्ति विभागबाट हरेक ठाउँको लागि स्वास्थ्य चौकीहरूको लागि, अस्पतालहरूको लागि आवश्यक उपकरणहरू, आवश्यक नयाँ मेसिनहरू उपलब्ध गराउने कुरामा पनि म निरन्तर क्रियाशील छु।
अब धेरै प्रत्येक योजनामा जाँदाखेरि कुराकानी धेरै लामो हुने भएकोले मैले छोट्याउन पनि चाहेँ। अहिले तपाईँ फेरि प्रतिनिधि सभाका लागि उम्मेदवार बन्नुभएको छ। 2070 साल र 74 सालमा निर्वाचित हुने अवसर पनि पाउनु भएको थियो। त्यति बेलाका चुनावी प्रतिबद्धताहरूमध्ये अहिलेसम्म ठोस रूपमा, तथ्यगत रूपमा कम्तीमा पनि प्रतिशतीय हिसाबले कतिसम्म काम गर्न सफल भए, कति प्रतिबद्धताहरू पुरा गर्न सफल भए भन्ने यहाँलाई लाग्छ? अहिले पनि जनताका कतिपय असन्तुष्टिहरू त यहाँहरूले पनि सुनिराख्नु भएको होला। अध्ययन वा आत्ममूल्याङ्कनका हिसाबले चाहिँ तपाईँको चाहिँ यसमा जवाब चाहिँ के छ?
अब असन्तुष्टि त जनताले हिजो अस्ति कसले एउटा फेसबुकमा हालेको थियो, कुन बजारमा कहाँनिर नाली फुटेको गणेश ठगुन्ना के हेरेको छ भन्ने कुराको असन्तुष्टि त त्यो अब स्वाभाविक छ। एउटा टोलको नाली साफ त मैले गर्ने होइन, त्यो त त्यहाँको जनताले गर्ला, स्थानीय तहले गर्ला, अरूले गर्ला, अरू दलका पनि छन्, प्रदेशका सांसद पनि छन्, केन्द्रमा पनि छन्, तिनले पनि गर्ला। अब असन्तुष्टिको सवाल खास गरेर मेरो हकमा एउटा जिल्लाको सांसदको हिसाबले, जनप्रतिनिधिको हिसाबले, जिल्लामा गर्न सकिने कामको हिसाबले मलाई लाग्छ जनताको बिचमा धेरै असन्तुष्टि छैन। विपक्षीहरूले गर्ने त उनीहरूले त केहीमा पनि असन्तुष्टि गर्छन् नि, उनीहरूले त भोलि राम्रो काममा पनि असन्तुष्टि गर्छन्। आम जनताले त्यसमा असन्तुष्टि गरेका छैनन्, किनभने मैले आम जनताको हितको लागि काम गरेको छु, हरेक टोलको लागि काम गरेको छु। मैले यहाँ वर्णन गरे पनि अर्थ छैन, जनता आफै यसमा जानकार छन्। हरेक पूर्वाधारका उसमा पनि काम गरेको छु। सडक सञ्जालको हकमा म 90% सन्तुष्ट छु। मैले यहाँ तपाईँलाई भन्दै गर्दा सबै सडकमा मेरो पसिना छ, चाहे तपाईँको अपी हिमाल जाने सडक होस्, चाहे गुल्जर जाने सडक होस्, चाहे सारसी बजानी लटिना जाने सडक होस्, चाहे मुरै निम्ठा जाने सडक होस्, चाहे तलतिर आएर तपाईँको सिप्टी होपरी सिप्टी सडक होस्। मैले अगाडि नै दल्लेख नागु सडकको पनि कुरा गरेँ, त्यसपछि यता देथला तौकी सडक होस् अथवा चाहिँ देथलादेखि लिएर रानी शिखर हुँदै आगर जोड्ने सडक होस्, बोरीगाउँको सडक होस्, तपाईँको यतापट्टि आएपछि लेकमका सडकहरू हुन्, अयरसना धन्थला सडक हुन्, लाली सडक होस्, चाहे यतापट्टि मालिकार्जुन भगवती थाप्ला सडक होस्, यतापट्टि दुमतिरको तिङ्कर सडक होस्, यी सबै सडकहरूमा मेरो परिश्रम छ। किन परिश्रम भन्दा मेरो दायित्व पनि थियो, जनताले मलाई चाहिँ जिताएपछि मैले विकास गर्ने दायित्व पनि थियो। यी बाहेक अरू थुप्रै सडकहरूमा मैले आफ्नो कुनै न कुनै बेला आफूले चाहिँ त्यसमा परिश्रम गरेको छु। यसर्थ ती कुराहरू अब मलाई ती सडकहरू 12 महिना चलुन्, ती सडकहरू कालोपत्रे हुन् भन्ने कुरा मेरो एउटा दायित्व बाँकी छ, त्यो गर्नु मैले पर्छ भन्ने मलाई लागेको छ। सडक सञ्जालको सवालमा म 80% जति सन्तुष्ट छु, 20% जति काम गर्न बाँकी होला, जस्तो अपी हिमालको खण्डेश्वरीमा पुग्न सकेका छैन। एउटा लाली सदरमुकाममा पनि यो सडक धेरै प्रयास गर्दा गर्दा पनि कन्टिन्यू चलाउन सकिएको छैन, त्यो अलि भिर चल्ने छ।
एउटा भिर पनि छिचोल्नु पर्ने छ।
त्यहाँनिर म अलिकति आफू पनि असन्तुष्ट छु, अलि त्यसमा कमजोरी भएको छ। खानेपानीको सवालमा म 90% सन्तुष्ट छु, शिक्षाको क्षेत्रमा म 90% सन्तुष्ट छु, सञ्चारको क्षेत्रमा म 90% सन्तुष्ट छु। अब केही सवालहरू जस्तो चाहिँ एयरपोर्टको सवाल छ, केही अरू कुराहरू छन्, यसमा चाहिँ विभिन्न कारणले मैले सन्तुष्ट असन्तुष्ट हुनुभन्दा पनि पूर्वाग्रहका कारणले मैले सुरु गरेका कार्यक्रम त्यसपछिका जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ बिथोल्नेको हुनाले त्यसमा मैले पनि असन्तुष्ट हुनुपर्ने कारण छैन। त्यसमा चाहिँ अलिकति राजनीतिक पूर्वाग्रह भयो हुनाले त्यसलाई चाहिँ हामीले आगामी दिनमा सम्पन्न गर्नुपर्नेछ। समग्र रूपमा चाहिँ 60-70% म सन्तुष्ट छु। अब 20-30% जति मलाई पनि लागेको छ, मैले अझ योभन्दा पनि बढी गर्नु पर्थ्यो, अझ बढी मेहनत गर्नुपर्ने रहेछ त्यहाँ, यसले जनतालाई अझ बढी सुविधा हुन्थ्यो कि भन्ने मलाई लागेको छ। मैले आफूलाई त्यसरी नै मूल्याङ्कन गरेको छु।
सांसदको जिल्लाको प्रतिनिधिको हिसाबले विकास निर्माणका योजनामा हामीले केन्द्रित भएर कुराकानी गऱ्यौँ। यद्यपि प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्यको भूमिका भनेको ऐन नियम बनाउने, कानुन बनाउने पनि हो। सांसद हुँदा तपाईँको सदनको उपस्थिति, जिल्लाको आवाज सदनमा उठाउने कुरा, त्यहाँबाट अधिकार माग्ने कुरा र राष्ट्रिय महत्त्वका प्रस्तावहरू जति उठाउन सक्नु पर्थ्यो त्यति सशक्त रूपमा उठाउन सकिएन भन्ने आरोपहरू पनि सुनिन्छ। विकास निर्माण बाहेक कानुनी वा नीतिगत सुधारका क्षेत्रमा तपाईँको भूमिका कस्तो रह्यो सांसदको भूमिकामा रहँदा?
अब यसो हुन्छ, आवाज चर्को कि मसिनो भन्ने कुरा हुन्छ, कोही कराएर।